दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। म वीरेन्द्र जैरू। यति बेला देश खेलकुदमय भएको छ, खेलकुदको उत्सव देशमा चलिरहेको छ। अर्थात् 13औं संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिता 20 वर्षपछि नेपालमा जारी छ, नेपालमा भइरहेको छ र विभिन्न प्रतिस्पर्धाहरू भइरहेका छन्, जसमा नेपालले पदक तालिकाको शीर्ष स्थानमा आजसम्म पनि आफूलाई कायम गरेको छ। आज चौथो दिन, प्रतियोगिताको चौथो दिन अर्थात् सागको चौथो दिन काठमाडौँ र पोखरामा विभिन्न 16वटा खेल चलिरहेका छन्। केही खेलहरू पोखरामा भइरहेका छन् भने केही खेलहरू काठमाडौँमा जारी छ। खास गरी उसु, ब्याडमिन्टन, तेक्वान्दो, कराते, फुटबल लगायतका विभिन्न 16वटा खेलमा आज प्रतिस्पर्धा भइरहेको छ। यसमा पनि नेपालले निकै राम्रो उत्कृष्ट प्रदर्शन गरेर पदक तालिकाको शीर्ष स्थानमा आफूलाई भ्याउन अझैसम्म पनि सफल भएको छ। यद्यपि भारतले पदक तालिकामा नेपाललाई पछ्याइरहेको छ, तर पनि नेपालले उत्कृष्ट प्रदर्शन गर्दै नेपाली खेलाडीहरू पदक तालिकाको शीर्ष स्थानमा छन्। आज भइरहेका खेलका विषयमा हामी विभिन्न किसिमका जानकारीहरू दिनको निमित्त यहाँहरूमा आज उपस्थित भएका छौँ र केही पदक जितेका खेलाडीहरू, स्वर्ण पदक जितेका खेलाडीहरू र सँगसँगै प्रशिक्षकहरूसँग पनि आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत करातेको प्रतिस्पर्धा भइरहेको छ र आज भएको कराते प्रतिस्पर्धामा 68 केजी माथि स्वर्ण पदक जित्ने अनुपमा मगर यति बेला हामीसँग हुनुहुन्छ। उहाँले पाकिस्तानलाई भारतमा हराउनु भएको थियो। उहाँले स्वर्ण पदक दिलाउनु भएको छ नेपाललाई र उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई, बधाई छ यहाँलाई।
Thank you so much, धन्यवाद।
कस्तो लागिरहेछ तपाईँले स्वर्ण जित्नु भएको छ, कस्तो महसुस गर्नु?
म एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
एकदम खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ?
हजुर।
जस्तो ओभरअल पर्फर्मेन्स कस्तो रह्यो तपाईँको यो फाइनल पर्फर्मेन्स बताउनुहोस् न। पाकिस्तानसँग थियो,
हजुर, मेरो ओभरअल पर्फर्मेन्स मेरो राम्रो भयो।
राम्रो भयो?
हजुर।
मतलब केही त्यस्तो यो अब धेरै पछाडि भइरहेको साग प्रतियोगिता कस्तो लागिरहेको छ, कस्तो उत्साह, कस्तो उमङ्ग के भइरहेको छ? तपाईँले अब स्वर्ण पदक पनि जित्नुभयो होइन, यसले कस्तो किसिमको खुसी दिलाइरहेछ बताउनुहोस् न अलिकति।
हो, एकचोटि भयो के भन्छ, देशको नाम राख्ने मेरो ठुलो सपना थियो, झन्डा लिएर आज म सफल भएँ। त्यही भएर अब नेपालमा चाहिँ धेरै समय पछाडि साफ गेम भएको कारणले गर्दा चाहिँ म एकदम खुसी छु।
जस्तो अब अन्य खेलाडी साथीभाइहरू परिवारबाट अनि अन्य दर्शकहरूबाट कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ?
एकदम राम्रो राम्रो, मैले रिप्लाई गर्नु नि भ्याएको छुइनँ।
पहिलो पटक तपाईँले गोल्ड जित्नुभयो।
हजुर, साफमा पहिलोपल्ट।
यस अगाडि के कस्तो खालको प्रतियोगितामा सहभागिता जनाउनु भएको थियो तपाईँले?
यस अगाडि म यो इन्टरनेसनल गेममा 2014मा सहभागी गएँ। त्यति बेला म चाइनासँग चाहिँ फर्स्ट बाउटमै आउट भएको थिएँ। अनि अस्ति भर्खर बङ्गलादेशको फिफ्थ के अरे त्यो फिफ्थको कराते च्याम्पियनसिपमा चाहिँ साउथ एसिया च्याम्पियनसिपमा चाहिँ सहभागी भयो। त्यसमा चाहिँ म सेकेन्ड भएको थिएँ, श्रीलङ्कासँग हारेको थिएँ। आज त्यही श्रीलङ्कालाई मैले सेमी फाइनलमा हराउन सफल भएँ। अनि त्यही हो।
जस्तो अब ओभरअल तपाईँ अब यो सागमा जति पनि गेमहरू खेल्नुभयो, जति पनि राष्ट्रसङ्घ खेल्नुभयो, व्यक्तिगत प्रदर्शनलाई लिएर कतिको सेटिस्फाइड हुनुभयो त?
व्यक्तिगत प्रदर्शनमा चाहिँ अब यस्तो भयो, किनभने मेरो इभेन्टमा सबैजना राम्रो हुनुहुन्थ्यो, किनभने पाकिस्तानको पनि अब एसियन गेमको मेडलिस्ट थियो होइन, अब श्रीलङ्काको पनि अब मसँग उसले मलाई जितिसकेको, उसले मलाई जितेको खेलाडी थियो, त्यही भएर उसँग म पहिला हारिसकेको थिएँ। त्यही भएर मलाई चाहिँ एकदम हुन्छ नि, म के होला के होला भनेर म एकदम टेन्सनमा थिएँ। तर उसलाई जित्न पाएपछि अनि पाकिस्तानलाई जित्न पाएपछि त म एकदम व्यक्तिगत त्यति खुसी छु।
दर्शकहरूको साथ कतिको पाउनु भएको थियो?
दर्शकको साथ त फुल सपोर्ट छ दर्शक सबैजनाको। घरेलु मैदानमै अब गेम हुँदाखेरि अनि घरेलु मैदानमै आफ्नो अपोनेन्टलाई हराएर आफ्नो देशको लागि गोल्ड मेडल जित्न पाउनु त मेरो लागि धेरै इम्पोर्टेन्ट हुनेछ।
अत्यन्त इम्पोर्टेन्ट, महत्त्वपूर्ण लागेको छ।
हजुर।
पक्कै पनि महत्त्वपूर्ण त छ नै, किनभने तपाईँले सागमा पहिलोपल्ट गोल्ड नै जित्नु भएको छ, गोल्ड नै जित्नु भएको छ 68 केजी माथि। अबको तपाईँको लक्ष्य चाहिँ के हुनेछ अब यो खेलमा, यो बताउनुहोस् न। अब प्लानिङ के छ?
अबको लक्ष्य भनेको अब 2020मा चाहिँ हाम्रो ओलम्पिक फर्स्ट करातेको फर्स्ट ओलम्पिक हुँदैछ होइन, त्यो ओलम्पिकमा चाहिँ मेडल दिलाउन पाए हुन्थ्यो भने, खेल्न पाएँ भने चाहिँ, तर खेल्न पाउँछ पाउँदैन त्यो त थाहा छैन, देशले पार्टिसिपेट गर्न पाउँछ थाहा छैन, तर त्यो पाएँ भने चाहिँ।
जस्तो अब अन्त्यमा अब तपाईँ यो जुन यो गोल्ड जित्नु भएको छ, यो खुसी कस कसलाई साट्न चाहनुहुन्छ, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ, आफ्नो परिवार दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो खुसी चाहिँ पहिलो मेरो स्वर्गीय मम्मी, अनि त्यसपछि लगेर मेरो देश, अनि मेरो सम्पूर्ण फ्यामिली, सम्पूर्ण दर्शक, सम्पूर्ण दाजुभाइ साथीभाइ सम्पूर्णलाई, आफन्तहरूलाई।
हस्, thank you very much, congratulation once again.
Thank you so much. Thank.
13औं साग अन्तर्गत उसुमा पनि नेपालले स्वर्ण पदक हात पारेको छ। भारतका साजन लामालाई फाइनलमा पराजित गर्दै नेपालका दीपक हमालले स्वर्ण पदक हात पारेका छन् र दीपकसँग हामी केही प्रतिक्रिया लिन गइरहेका छौँ। उहाँको यो उत्साह र खुसी कस्तो छ भन्ने विषयमा, उहाँले कस्तो महसुस गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। कस्तो लागिरहेछ स्वर्ण पदक जित्नु भएको छ?
हजुर, एकदमै खुसी लागिरहेको छ। अब यो एउटा ड्रिम नै हो होइन, नेपालको लागि एउटा स्वर्ण पदक जित्नु भनेको। अब त्यो आज पुरा भएको छ, अब एकदमै खुसी छु।
जस्तो अब तपाईँले फाइनलमा चाहिँ भारतको प्रतिद्वन्द्वी पाउनु भएको थियो, भारतलाई हराउनु भयो। समग्रमा कस्तो रह्यो फाइनलको पर्फर्मेन्स, कस्तो रह्यो बताउनु?
हजुर, जस ओभरअलमा राम्रै गर्न पुगेँ। अब अलिकति अब डर थियो, अब किनभने चाहिँ अब मेरो कम्पिटिटर जुन अब इन्डियाको हुनुहुन्छ साजन लामा दाई, उहाँ पनि अब धेरै एक्सपिरियन्स खेलाडी हो, धेरै राम्रो खेलाडी पनि हो। अब उहाँको अब प्रतिद्वन्द्वी भइसकेपछि अलिकति एउटा नर्भसनेस त भइ नै हाल्छ, तैपनि अब आफूले आफूलाई जे होस् एउटा सेल्फ मोटिभेट गरेर राम्रै पर्फर्मेन्स गर्न सकेँ।
जस्तो अब 20 वर्ष पछाडि घरेलु मैदानमै अब यो नेपालमा भएको प्रतियोगितामा यसमा पनि तपाईँले स्वर्ण दिलाउनु भएको छ होइन, स्वर्ण जित्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ समग्रमा?
एकदमै खुसी लागिरहेको छ, किनभने चाहिँ अब नेपालको लागि एउटा अब गोल्ड जित्ने जुन अब एउटा होप थियो, अब कन्ट्रीको अब एउटा राज्यले लगानी गरेको गुरुहरूको आशा होइन, अब सबैको एउटा आशा अब गोल्डमा परिणत भएको छ, त्यसको लागि अब धेरै धेरै खुसी छु।
तयारी कतिको गर्नुभएको थियो गोल्डको लागि?
तयारी त एकदमै गरेको थियो, किनभने चाहिँ हाम्रो तयारी त अब उसु खेलेदेखि नै अब तयारी हो होइन, धेरै भयो अब 6-7 वर्ष नै भयो उसु खेल्न लागेको। र एज अब कम्पिटिसनमा अब म अब देशको लागि नै खेल्छु भनेर अब जुन त्यो सोच लिएर मेन्टालिटीका साथ खेलेको चाहिँ लगभग 3 वर्ष जति भयो होला होइन। अब साउथ एसियन गेमको जुन सिलेक्सन थियो त्यसदेखि नै हो लास्ट टाइमको शिलङको, त्यसमा चाहिँ अब सिलेक्सनमा पर्न सकेन। त्यसपछि चाहिँ अब निरन्तर मेहनत रह्यो र गुरुहरूको सपोर्ट, खेल्नुपर्छ होइन, राम्रो छ तेरो भन्ने एउटा जुन सपोर्ट गरेर गुरुहरूले दिनुभयो र फ्यामिलीको सपोर्टले नै अब मेहनत गर्दै गयो र आज यो अपर्च्युनिटी पाएर अब एउटा अपर्च्युनिटीलाई गोल्डमा परिणत गर्न सकेँ, धेरै खुसी लागेको छ।
जस्तो अब गोल्ड जित्नु भएको छ, अब एकदमै प्राउड फिल सम्पूर्ण नेपालीले गरिरहेछन् तपाईँप्रति होइन, यो खुसी कस कसलाई साट्न चाहनुहुन्छ तपाईँले?
अभियसली अब मेरो अब जुन अब गुरुहरू हुनुहुन्छ, आत्मीय गुरुहरू, जसले मलाई अब हर हमेसा सपोर्ट गर्नुभयो होइन, गुरुहरूलाई र मेरो फ्यामिलीलाई, जसले अब जे जस्तो हुँदा पनि होइन, ल अब खेल्छस् भने खेल्न त होइन, अब एउटा कुनै प्रेसर दिनु भएन। अब जस्तो अब हरेक एउटा फ्यामिलीमा प्रेसर हुन्छ, किनभने चाहिँ अब एउटाले एजमा पुगिसकेपछि अब केही गर्नुपर्छ है तैँले अब, अथवा विदेश जा त्यस्तो जा भन्दा पनि अब खेल्ने भए खेल्न त होइन, अब तेरो इच्छा छ भने गर अब भनेर त्यस्तो किसिमको सपोर्ट गरेर पनि अब आशा अब यहाँ छु अब त्यस्तो होइन। त्यस सबैलाई अब फ्यामिलीलाई, मेरो गुरुहरूलाई नै अब मेरो अब बेस्ट विसरहरूलाई नै अब मेरो धन्यवाद भन्न चाहन्छु।
अबको प्लानिङ के छ, अबको आगामी योजना के छ अब दीपकको?
आगामी योजना चाहिँ अब मेरो अब अर्को वर्ष हुने डिसेम्बरमा अर्को वर्ष हुँदैछ इन्डियाको दिल्लीमा वर्ल्ड के अरे हाम्रो एसियन च्याम्पियनसिप। त्यो एसियन च्याम्पियनसिपमा अब किनभने चाहिँ अब एसियामा धेरै कम ऊ छ, एउटा कम्पिटिसन छ उसमा होइन। अब एसियामा अब टप 10मा पर्नु नै एउटा ठुलो कुरो हुन्छ होइन नेपालीहरूको लागि, किनभने चाहिँ एसिया एकदमै टप छ उसमा। त्यस कारणले गर्दा अब एसियन च्याम्पियनसिपमा चाहिँ जति सक्दो अब मेडलको आशासहित अब ट्रेनिङ गर्ने र अब 2022मा हुने जुन चाइनामा हुने जुन एसियन गेम छ अब त्यसमा पनि अब एउटा मेडल टच गर्ने हिसाबले अब यो जो अब कम अब आफूले आफूलाई हार्डवर्क गर्ने अब प्लानिङ गरिरहेको छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ? थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ, यति धेरै दर्शकहरूको हुन्छ नि, तपाईँले अब माया पनि पाउनु भएको थियो यहाँ, के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यसरी नै अब नेपाली खेलाडी, नेपाली खेलकुदलाई माया गरिदिनुहोस् होइन। अब आगामी दिनहरूमा अब नेपालले पनि अब अरू इन्टरनेसनल एसियन गेमहरूमा, वर्ल्ड च्याम्पियनसिपहरूमा पनि राम्रो गर्न सक्छ। अब नेपालीहरूको माया अब सधैँ रहिरहोस् भन्न चाहन्छु।
कस्तो महसुस भइरहेछ आज गोल्ड मेडल जित्नु भएको छ?
मलाई एकदम खुसी लागिरहेको, आफ्नो देशको लागि एउटा मेडल खाता भनौँ म आज कसैले जित्न सकेको थिएन। आजको उसमा जस भनौँ म फाइनलसम्म कोही पुगेको थिएन र मैले खाता खोलेँ। अब मेरो जुन साथीहरू दुईजना छन् उनीहरूले अब गोल्ड मेडल जित्छ भन्ने मलाई आशा छ। त्यसले एकदम खुसी लागिरहेको छ मलाई एकदम।
आज गोल्ड मेडल जित्न कतिको गाह्रो भयो, ओपोनेन्टहरू कस्तो कस्तो थियो, यात्रा बताइदिनुहोस् न कस्तो भयो?
अपोनेन्टहरू राम्रै थिए तर गाह्रो चाहिँ अलिक गाह्रै भयो। जस जित्दाखेरि अलिकति खुसीको अलिकति हुन्छ नि अब के हो,
यो यतिखेर जितिरहँदा कस्तो महसुस गरिरहनु भएको छ? नेपालको झन्डा फहराउनु भयो, सङ्गिना गुरुसँगको त्यो मोमेन्ट साट्नु भयो, कस्तो चाहिँ लाग्यो त्यस्तै?
मलाई एकदम खुसी लागिरहेको छ जुन आफ्नो देशको मातृभूमिमा गोल्ड मेडल जितेर आफ्नो देशको झन्डा फहराउन मलाई एकदम खुसी लागिरहेको छ।
आज त अब होम ग्राउन्ड होम क्राउड भयो होइन, अब त्यसको चाहिँ अनुभूति कस्तो हुँदो रहेछ?
अनि चाहिँ अलिकति अब अडिसनहरूले अब जति सपोर्ट र हुटिङ गरेर जति हौसला दिनुभएको छ त्यसमा म एकदम खुसी छु र मेरो अडिसनहरूलाई पनि म एकदम thank you भन्न चाहन्छु भित्र मनदेखि नै।
अबको टार्गेट चाहिँ के हो, अब के गर्छु जस्तो लाग्छ, अब नेक्स्ट के छ आफ्नो टार्गेट?
अब नेक्स्ट अब त्यही एसियन गेम छ, एसियन क्वालिफायरहरू छ, त्यसको लागि अब फेरि प्रिपरेसन गर्छु। अब अझ योभन्दा चाहिँ धेरै मिहिनेत गर्छु भन्ने मलाई लाग्छ।
दर्शकबिन, यो त थियो पदक जित्ने खेलाडी र सँगसँगै कोचहरूसँग गरिएको समग्र कुराकानी र उहाँहरूको उत्साह उमङ्ग यति बेला हामीले कार्यक्रममा जोड्यौँ। अब भने लाग्दैछौँ हिजो भर्खरै सम्पन्न भएको महिला भलिबल प्रतियोगिता अर्थात् १३औं सागमा महिला भलिबल प्रतियोगिताको फाइनल खेलको विषयमा यहाँहरूलाई जानकारी गराउनतर्फ गइरहेका छौँ। नेपाल र भारतबीच फाइनल खेल भएको थियो। नेपालले खास गरी महिला राष्ट्रिय भलिबल टिमबाट स्वर्ण पदकको अपेक्षा गरेको थियो, तर फाइनलमा नेपाल भारतसँग स्तब्ध हुन पुग्यो र सागको इतिहासमा पहिलोपटक रजत पदक हात पार्न सफल भएको छ। यद्यपि त्यति बेलाको समयको सिचुएसन र खेलाडीहरूले भोगेका पीडाहरूको विषयमा हामीले एउटा समग्र रिपोर्ट तयार गरेका छौँ र केही कुराकानी गरेका छौँ। अबको क्रममा त्यो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एभिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेर पहिलो अन्तर्राष्ट्रिय सफलता हात पारिसकेको नेपाली महिला भलिबल टिमलाई १३औं दक्षिण एसियाली खेलकुद सागमा पनि नयाँ इतिहास रच्ने सुनौलो मौका थियो। पहिलो अन्तर्राष्ट्रिय उपाधिले आत्मविश्वासी बनेका खेलाडी पनि घरेलु कोर्टमै भएको सागमा स्वर्ण जितेरै छाड्ने सङ्कल्पमा थिए। तर मङ्गलबार भारतसँग पराजित भएपछि नेपाल सागमा पहिलो पटक ऐतिहासिक स्वर्ण जित्नबाट वञ्चित भयो। यति बेला मसँग हुनुहुन्छ राष्ट्रिय महिला भलिबल टिमका खेलाडी रेशमा भण्डारी। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
आजको पर्फर्मेन्सलाई लिएर के भन्न चाहनुहुन्छ? हामी स्वर्णबाट केही थोरैले मात्रै चुक्यौँ।
हजुर, अब हामीले इन्डियासँग लिगमा नै खेलेको होइन, त्यतिखेर पनि फर्स्ट सेट चाहिँ एकदम कम्पिटिसन नै गएको थियो। हामीले त्यो सेट पनि एकदम जित्छ भन्ने होप थियो, तर त्यो सेट हार्ने बित्तिकै जुन हाम्रो टिममा त्यो नर्भसनेस हुन्छ नि, किनकि पहिला पनि अब इन्डिया भनेपछि चाहिँ खेलाडीले नामले पनि पुग्ने थियो त्यो हिसाबमा। अनि तर हामीले इफ अगाडिको म्याच जितेको भए चाहिँ त्यसमा कन्टिन्यू दिन सक्थ्यौँ, तर आजमा चाहिँ किनकि हामीले अहिलेसम्म नेपालमा भलिबलले सिल्भर मेडल नलिएर आएको थियो होइन, त्यो हामीले अलरेडी लिइसकेका थियौँ। त्यही भएर पनि सबैजनाले भन्नुभएको थियो ढुक्क भएर खेल होइन, गोल्ड मेडल पनि तिमीहरूकै हुनेछ, त्यही हिसाबले नै खेलेको छौँ। तर अस्तिको भन्दा एकदमै सुधार पनि भएको छ। जित्दा जित्दै गेम हार्दाखेरि एकदमै नराम्रो लागेको छ, किनकि हाम्रो थोरै सर्भिस रिसिभ, ब्लक अनि सर्भिसले गर्दा गेम हार्नु परेको छ, त्यही भएर पनि।
जस्तो अब घरेलु दर्शकको पनि साथ थियो र धेरै पछाडि अब घरेलु मैदानमै खेल्न पाइएको थियो। स्पेसली अब यो भारत भन्ने टिम सुनेरै अथवा यो बलियो नै होला भन्ने एक किसिमको मेन्टालिटी भएर कतै गुमाउनु परेको हो कि के छ?
त्यो चाहिँ होइन, किनकि हामीले लिगमा नखेलेको भए सायद त्यो मेन्टली हुन्थ्यो होला होइन, अहिले हार्नुको कारण त्यो हुनसक्थ्यो, तर अहिले चाहिँ त्यो कारण होइन, किनकि हामीलाई त गुमाउनु नै केही छैन, किनकि हामी हार्यो भने पनि त हामीसँग सिल्भर मेडल छ, किनकि अहिलेसम्म नेपालमा भलिबलले थर्ड मेडल मात्रै क्याच गरिरहेको थियो होइन, किन त्यसको लागि नै हामी खुसी छौँ। तर हाम्रो सपना चाहिँ यो नेसनल क्याम्प 4 महिना भयो होइन सुरु भएको, त्यो बेलादेखि नै गोल्ड मेडलको नै टार्गेट थियो, अनि आज हामी एकदमै नजिक थियौँ। अब आफ्नै मिस्टेक नभएको त हारिँदैन, आफ्नै मिस्टेकले पनि हारेको भएर धेरै नै दुःखी छौँ आज चाहिँ, जित्दा जित्दै हार्यो, किनकि यति धेरै सपोर्ट थियो होइन, यति धेरै माया दिनुभएको थियो सबैजनाले, सबैजनाले जित भनेर आशीर्वाद दिनुभएको थियो, पुरा गर्न सकेन।
स्वर्णको अपेक्षा गर्नुभएको दर्शकहरू जुन अपेक्षा थियो के भन्न चाहनुहुन्छ उहाँहरू?
अब कुनै वर्डै छैन कि सरी बाहेक होइन, किनकि हामीले आफ्नो बेस्ट दिएको हो होइन। अब गर्न खोज्दा खोज्दै पनि नसक्यो, कतिजनाले भन्नुभएको छ अब इन्डिया भन्ने बित्तिकै डराउँछ होइन, त्यो चाहिँ नसोचिदिनु होला, किनकि डराएको भए यति राम्रो खेल्दैन थियो होला, किनकि लिगभन्दा धेरै बेटर खेलेको छ, धेरै तपाईँहरूको सपोर्ट पनि छ, माया पनि छ, त्यसले गर्दा नै फाइनलसम्म पुगेको हो भन्न चाहन्छु। अनि यसरी नै सपोर्ट गर्नु होला, नेक्स्ट गेममा अभियसली जित्नेछौँ इन्डियालाई।
निकै प्रतिस्पर्धात्मक खेल बनेको यो खेलमा पाँचौँ सेटमा नेपाल भारतसँग पराजित भएसँगै रजत पदकमा चित्त बुझाउनु परेको र यही सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। नेपाली राष्ट्रिय महिला भलिबल टिमका खेलाडी प्रतिभा माली यति बेला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद,
सबभन्दा त निकै राम्रो खेल खेल्नुभयो यहाँहरूले, बधाई छ यहाँहरूलाई।
Thank you.
आजको पर्फर्मेन्स कस्तो रह्यो फाइनलको ओभरअल यो बताइदिनु।
हामीले आफ्नो बेस्ट एफोर्ट लगायौँ र खेल्दा खेल्दै पनि बिचमा चाहिँ अलिकति चुक्न पुग्यो। त्यसको कारण चाहिँ हाम्रो म्याच एक्सपिरियन्स अलिक कम र नयाँ टिमको कारण थियो होइन। त्यही भएर अब नेक्स्ट टुर्नामेन्टमा चाहिँ हामी अझै सतर्क भएर चाहिँ इन्डियासँग धेरै राम्रो खेलेर बिट गर्नेछौँ।
जस्तो अब भारतसँग खेलिरहँदा निकै प्रतिस्पर्धा भएको थियो, हामीले भारतलाई भनौँ न एउटा भारत विरुद्ध चाहिँ अलिकति हामी हाबी पनि भएका थियौँ, कहाँनिर चुक्यौँ जस्तो लाग्यो?
त्यो एक्सपिरियन्स नै हो जस्तो लाग्छ मलाई। हाम्रो नयाँ टिम छ अहिले, र टिम कम्पेयर गर्नुपर्दाखेरि इन्डिया एकदम सिनियर अनि धेरै एक्सपिरियन्स बटुलिसकेको टिम छ। त्यही भएर अब एक्सपिरियन्स बटुलेसँगै हामीले इन्डियालाई चाहिँ बिट गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो ओभरअलमा अब हाम्रो यो फाइनलसम्म आइपुग्दाखेरि हाम्रो यात्रा कस्तो रह्यो नेपाली भलिबल टिमको?
यसपालि पहिलाभन्दा अलिकति धेरै ट्रेनिङ गर्न पाउँदा सबैजना खुसी छौँ। यात्रा राम्रो भयो। अब बाहिर गएर ट्रेनिङ पनि गर्न पायौँ, थाइल्यान्ड गएर त्यो ट्रेनिङले पनि धेरै हेल्प गर्यो। यात्रा रमाइलो भयो, सबैजना एकमुटु भएर हामी गेम खेल्यौँ, त्यही नै हाम्रो राम्रो पक्ष हो जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ आफ्नो व्यक्तिगत इन्डिभिजुअल पर्फर्मेन्सलाई लिएर के भन्नुहुन्छ? ओभरअल गेममा सोचे अनुरूपको भयो कि?
मेरो व्यक्तिगत 50-50 अब भयो जस्तो पनि लाग्छ, अनि मैले अझै खेल्न सकिरहेको छुइनँ जस्तो पनि लाग्छ। अब यसको श्रेय चाहिँ सबै मेरो गुरु कुमार सर अनि मेरो टिम, मेरो फ्यामिली, अल वेल विसर्सहरूलाई म थ्याङ्कफुल छु होइन। मेरो यो जुन अहिलेको नेसनल टिम छ त्यो टिम चाहिँ मेरो लागि एकदम सपोर्टिभ भयो र इन्डिभिजुअल गेम सुधार्ने पनि मैले मौका पाएँ, त्यही नै हो।
जस्तो अब एउटा सागमा स्वर्ण जित्ने एउटा अवसर पनि थियो हाम्रो लागि फाइनलमा, तर हामी गुमाउन पुग्यौँ, रजतमा चित्त बुझाउनु पर्यो। ओभरअल यो रजत पनि महिला राष्ट्रिय टिमको लागि एउटा सफलता हो, के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ रजत पदक पनि आइसकेको थिएन र हामीले ल्याउन सफल भएको छौँ। त्यसको लागि त खुसी नै लागिरहेको छ। तर पनि हामीले अलिकति अझै राम्रो पर्फर्म गर्न सकेको भए अनि एक्सपिरियन्स अलिक धेरै भएर हामी बिचमा खेल्दा खेल्दै कन्फिडेन्स लुज नगरेको भए चाहिँ हामीले स्वर्ण नै ल्याउने थियौँ। त्यही भएर दुःखी नै छौँ, तर पनि नेक्स्ट टुर्नामेन्टमा हामीले अझै यो दुःख पनि सम्झेर खेल्नेछौँ भन्छु।
पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो। राम्रो हुँदाहुँदै पनि हाम्रो सानो सानो मिस्टेकले गर्दा गेम हार्न पुग्यौँ। अब समग्रमा होल गेम हेर्ने भने चाहिँ राम्रो भएको थियो, हाम्रो पर्फर्मेन्स चाहिँ राम्रो भएको थियो।
हामी कहाँनिर चुक्यौँ?
हाम्रो अहिले फर्स्ट सेट जित्नुपर्ने थियो। फर्स्ट सेटमा हाम्रो अलिकति सर्भिस धेरै मिस भएको कारणले अलिकति चुक्न पुग्यो त्यसमै, त्यही हो।
जस्तो अब घरेलु दर्शकको पनि साथ थियो, एउटा सपोर्ट थियो, त्यसले गर्दा पनि अब इन्डिया साँच्चीकै हामीभन्दा बलियो देखेको।
हजुर हजुर। त्यस्तो हाम्रोभन्दा लेभल राम्रो हो इन्डियाको, तर पनि हामीले के अरे यतिको ट्रेनिङ, यति 4 महिनाको ट्रेनिङमा हामीले तिनीहरूलाई टक्कर दिने भनेको राम्रै गरे हो। हाम्रो जुन लेभल थियो त्यो चाहिँ हामीले हाम्रो जति क्यापेसिटी थियो त्यो चाहिँ पर्फर्मेन्स गरे हो। गर्दा गर्दै पनि अब हार्न पुग्यो त्यसमा चाहिँ अब।
जस्तो पहिलो खेलमा पनि हामी इन्डियासँगै हार्यौँ अनि आज पनि फाइनलमा निकै प्रतिस्पर्धा त भएको थियो, यद्यपि हामी हार्न पुग्यौँ।
हजुर हजुर।
हामी सुधार्नुपर्ने पक्ष चाहिँ कहाँनिर देख्यौँ?
हाम्रो अलिकति आज सर्भिस मिस भयो, धेरै सर्भिस मिसका कारणले हार्यो। त्यो फिफ्थ सेटमा चाहिँ अलिकति सुरुमै सर्भिस रिसिभ चाहिँ खलबलियो कि रिसिभ नउठेको कारण अलिकति टिम मोरलै डाउन भयो जस्तो भएर अलिकति गेम चाहिँ नराम्रो भयो त्यो लास्ट सेटमा चाहिँ।
जस्तो सागमा हामीले पहिलोपल्ट फाइनलमा प्रवेश गरेर फाइनल खेल्यौँ होइन, अनि सागमै हामीले पहिलोपल्ट रजत पनि जित्यौँ।
हजुर हजुर।
यो किसिमको उपलब्धि हात पारेका छौँ। अबको यात्रा चाहिँ कस्तो हुन्छ महिला भलिबल टिमको? अबको यात्रा कसरी अगाडि बढ्छ?
यो रिजल्ट एकदमै अहिलेसम्मको बेस्ट रिजल्ट हो के अरे साफ गेममा, किनभने ब्रोन्ज मेडल मात्र जितिरहेको अवस्था थियो। त्यसमा अहिले हामी सिल्भर मेडल जियो र फाइनल खेल्दा पनि हामी टफ टक्कर के अरे कम्पिटिसन दिएर हारेका छौँ, त्यस्तो नराम्रोसँग हारेका छैनौँ। त्यो भएर अबको दिनहरूमा अब यो रिजल्टले धेरै नै के अरे राम्रो इफेक्ट लिन्छ होला, असर के अरे राम्रो नतिजा लिएको कारणले अब आउँदो दिनहरूमा नि अझ राम्रो हुँदै जान्छ होला भन्ने हामीलाई आशा छ।
जस्तो अब यो घरेलु मैदानमै भएको सागमा तपाईँ आफ्नो व्यक्तिगत प्रदर्शनलाई लिएर कतिको सेटिस्फाइड हुनुहुन्छ?
त्यही व्यक्तिगत हामीले अब जति मेहनत गरेको थियौँ त्यो हामीले अब खेल्यौँ। अब हामी जति क्यापेसिटी छ त्यही सो गर्ने हो, त्यो चाहिँ हामीले हाम्रो सबै खेलाडीहरूले सो गरेको छ। अब योभन्दा बेटरको लागि अझै मेहनत गर्नुपर्छ त्यही हो।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कोर्टमा भएको फाइनलमा नेपालले भारतलाई कडा टक्कर दिए पनि हार टार्न भने सकेन। नेपाल भारतसँग 3-2 को सेटमा पराजित हुन पुग्यो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा भारतले पहिलो सेट जिते पनि दोस्रो र तेस्रो सेट भने नेपालले आफ्नो पक्षमा पारेको थियो। तर त्यसपछि भारतले लगातार चौथो र पाँचौं सेट जित्दै स्वर्ण पदक रक्षा गर्यो। नेपालले भने पहिलो पटक सागको इतिहासमा रजत पदक हात पार्यो। घरेलु कोर्टमा नै स्वर्ण नजिक पुगेर पनि त्यसबाट चुक्नुको पीडा खेलाडी र प्रशिक्षकका लागि असह्य भयो। अथाह संख्यामा दर्शकको साथ हुँदाहुँदै पनि स्वर्ण पदकबाट चुक्नुको पीडा उनीहरूले थाम्न सकेनन्, जुन पीडा उनीहरूको आँखामा प्रष्ट देखिन्थ्यो।
घरेलु कोर्टमा धेरै दर्शकहरूको साथ पनि थियो, माया पनि थियो। यो ब्याड लक नै हो कि अथवा हामी चाहिँ कहाँनिर चुक्यौँ? एकदमै प्रतिस्पर्धात्मक खेल थियो।
अब हामीले पहिलो सेट चाहिँ प्रेसरमा गुमायौँ, किनभने हामीसँग अब ओहो इन्डिया जस्तो टिम छ, हामी लिगमा त्योसँग हारिसकेका छौँ भन्ने एउटा प्रेसराइज थियो। दोस्रो सेटमा हामीसँग सिल्भर मेडल छँदैछ, हामी गोल्ड मेडलको लागि भिड्ने हो, तपाईँहरू खेल्नुहोस् भनेर हामीले चाहिँ अलिकति इमोसनली खेलाडीलाई गरेपछि हाम्रो दोस्रो तेस्रो सेट हाम्रो पक्षमा आयो। चौथो सेटमा पनि 17-19 को गेम हामीले गुमाउनु पऱ्यो, जहाँनिर 4वटा सर्भिस बिग्रियो, 2वटा सामान्य ड्रप भएको बल हामीले लिन सकेन, त्यहाँनिर नै हामी चुक्यो। र फोर्थ सेट हामी चुक्दाखेरि फिफ्थ सेटमा फर्किने चान्सेस कम थियो, यद्यपि हामीले धेरै कोसिस गरेर खेलाडीलाई फर्काउन त्यो सकेन र गेम हाम्रो हार्नु पऱ्यो।
जस्तो अब सागमा हामीले जे भए पनि अब रजत पदक हात पारेका छौँ, यो पहिलो पटक नै हो। यो ओभरअल सागमा नेपाली महिला भलिबल टिमको यात्रा चाहिँ कस्तो रह्यो फाइनलसम्म पुग्दाखेरि?
नेपालको भलिबलको इतिहासमा पहिलोचोटि फाइनल पुगेको हो र पहिलोचोटि फाइनल गएर 5 सेट खेलेको। इन्डियासँग एक सेट पनि जितेको थिएन। अन्डर 15मा अन्डर 10मा जाने टिम हाम्रो इन्डियासँग 5 सेट खेलेर नेपाली दर्शकको मन त जितेको छ, यद्यपि जित हासिल गर्न सकेन। म यसको लागि नैतिक जिम्मेदारी लिन चाहन्छु, किनभने राष्ट्रिय खेलकुद परिषदको एक्सपेक्टेसन, नेपाल भलिबलसँग एक्सपेक्टेसन, नेपालका भलिबल खेलप्रेमीको एक्सपेक्टेसनलाई हामीले फुलफिल गर्न सकेन, किनभने सबैको आशा र भरोसा थियो नेपालले भलिबल मार्फत एउटा गोल्ड मेडल जितोस्, नेपालको राष्ट्रिय खेल मार्फत गोल्ड मेडल जितोस् भन्ने छ। त्यसमा हामीले गोल्ड मेडल दिलाउन सकेन। त्यो नेपाली राष्ट्रिय टिमको हेड कोचको तर्फबाट म त्यसको नैतिक जिम्मेदारी लिन चाहन्छु। र साँच्चीकै नेपाली भलिबलले जुन 5-7 महिनामा राष्ट्रिय खेलकुद परिषदको नेतृत्वले गरेको लगानी, नेतृत्वले गरेको मोटिभेसन, नेपाल भलिबल सङ्घको कार्यशैली, काम गर्ने कार्यशैली जुन नेपालको भलिबल यति माथि पुग्यो, त्यो रेसियोमा हेर्ने भने हामी 400% इम्प्रुभमेन्ट छौँ र हामीले अहिले भएका कमी कमजोरीलाई फेरि अगाडि बढाउँछौँ। र राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यूले हामीले गेम हारिसकेपछि हामीलाई सान्त्वना दिने क्रममा अब हामीले 2-4 दिन, 5-7 दिन, 10 दिन ब्रेक गरेर फेरि महिला भलिबल टिमलाई कन्टिन्यू अगाडि लानुपर्छ, त्यसको लागि म छु भन्नुभएको छ। योभन्दा हाम्रो ठुलो मोटिभेसन, योभन्दा ठुलो प्रेरणा केही पनि हुन सक्दैन। र राष्ट्रिय खेलकुद परिषदको नेतृत्वले जुन साइन देखाएको छ, 13औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगितालाई 4 महिनामा भव्य रूपमा सम्पन्न गर्न गइरहेछ। त्यसले नेपाली खेलकुदको अब चाहिँ दिन आयो, अब राम्रो दिन आयो, सुखीको दिन आयो जस्तो मलाई लाग्छ। र नेपालको जिन जुन मङ्गोलियन जिन छ, त्यो जिनले नेपालले एउटा खेलकुदमा मात्र अन्तर्राष्ट्रिय स्तरमा फड्को मार्न सक्छ। त्यसलाई नेपाली युवाहरूलाई क्यास गरेर विदेश पलायन हुनुबाट बचायो र नेपाली खेलकुदलाई चाहिँ एउटा जब ग्यारेन्टीदेखि लिएर उनीहरूको भविष्यको सुनिश्चितता यदि राज्यले गर्न सक्यो भने अबको 5-7 वर्षमा नेपाली खेलकुदको समग्र खेलकुदको उचाइ धेरै माथि हुन्छ।
अबको यात्रा कस्तो रहन्छ?
अब मैले जुन प्रकारले टिमको फर्मेसन गरेँ, बिचमा धेरै आलोचनाहरू खेप्दै आएँ, धेरै प्रेसरहरू खेप्दै आयो, त्यसका बावजुद पनि मैले राज्यसँग र पेसासँग कहिले पनि गद्दारी गरेन, कहिले पनि कम्प्रोमाइज गरेन, कहिले पनि सम्झौता गरेन र यहाँसम्म ल्याइ पुर्याएको छु। र यदि राष्ट्रिय खेलकुद परिषदले सहयोग गर्यो, नेपाल भलिबल सङ्घले प्लानिङ गर्यो र हामीलाई प्रशिक्षण गर्ने र इक्विपमेन्ट दिने, राम्रो हाम्रो इन्डोर कभर्डहरूलाई दिलाएर मिनिमम रिक्वायरमेन्टलाई पनि फुलफिल गरेर हामीले कन्टिन्युटी दियो भने मेरो बुद्धि र हैसियतले भ्याएसम्म नेपाली महिला भलिबललाई अथवा पुरुष भलिबललाई एउटा उचाइमा पुर्याउँछ जस्तो मलाई लाग्छ। म भलिबलमा समर्पण भएको मान्छे हो, म पेसेन्ट भएको व्यक्ति हो, जसको भलिबलको इतिहासमा एज ए कोच र एज ए प्लेयरको रूपमा 25 वर्ष निरन्तर लागेको छु। र यो 25 वर्षको टाइम ड्युरेसनमा मैले भोगेका गरेका कुराहरूलाई, राम्रा कुराहरूलाई फलो गर्छु, नराम्रो कुराहरूलाई चाहिँ पछारेर अब आगामी दिनहरूमा कसरी राम्रो गर्न सक्छ भन्ने कुरोमा लाग्छ।
यद्यपि खेलाडीको उत्कृष्ट प्रदर्शनकै कारण नेपालले पहिलो पटक सागमा अर्को इतिहास रच्न सफल भयो, त्यो हो रजत पदक। यसअघि नेपालले महिला भलिबलमा सन् 1999, 2006 र 2016मा कांस्य पदक जितेको थियो। दर्शकबिन, यो थियो महिला भलिबलको प्रसङ्ग र यो प्रसङ्ग सँगसँगै नेपालले तेस्रो पटक आयोजना गरेको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको उत्साह उमङ्ग जोड्ने क्रम जारी नै रहनेछ। नेपालले तालिकामा अझै पनि शीर्ष स्थान कायम गरेको छ, भारतले तालिकामा पछाइरहेको छ। अझै पनि थुप्रै अन्य खेलहरूमा नेपालले स्वर्ण पदकको अपेक्षा अझै पनि गरेको छ। हेरौँ त्यो खेलमा नेपालका खेलाडीहरूले कस्तो प्रदर्शन गर्नेछन् र नेपालको लक्ष्य जुन छ 50वटा स्वर्ण जित्ने लक्ष्य नेपालले लिएको छ, यो लक्ष्य पुरा हुन्छ कि हुँदैन आगामी दिनमा थाहा नै हुनेछ। यसको विषयमा पनि हामी जानकारी गराउनेछौँ। आजलाई यिनै सामग्री, यिनै कुराकानी सँगसँगै कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।